नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। आज म यहाँहरूलाई अर्ग्यानिक च्याउ, रातो च्याउको रेसिपी सेयर गरेको छु। यो लेकहरूमा पाइने च्याउ हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
प्रेसर भएको मान्छेलाई त अझ राम्रो हुन्छ। थोरै थोरै पकाएर सधैँ खाने भने एकदमै हेल्दी हुन्छ।
यो रातो च्याउ खासै मिठो त हुँदैन, तर पनि महँगो पर्छ। यसलाई मैले मसिनो गरेर काटेँ। हजुरहरूलाई च्याउको चानाको आकार कत्रो मनपर्छ त्यही अनुसारले काट्नुहोला। मैले चाहिँ ठिक्कको साइजमा काटेँ अनि सफासँग पखालेको छु 2-3 पानी। राम्रोसँग पखालिसकेपछि अब यसलाई हामीले बोइल गर्नुपर्छ। त्यसको लागि मैले एउटा ताप्कीमा थोरै पानी राखेँ अनि यो सफासँग पखालेर राखेको च्याउलाई राखेँ अनि ग्यासको हिट अन गरेर बोइल हुन छोडिदिएँ।
यसरी एकचोटि बोइल हुन दिने, मजाले उम्लिसकेपछि एकचोटि राम्रोसँग चलाउने। एकचोटि हेर्नुहोस् त, बेसारलाई बोइल गरे जस्तो देखिन्छ रातो च्याउ। मैले यसमा केही राखेको छैन। 1-2 मिनट भइसक्यो। अब यसलाई एकचोटि फेरि एकचोटि राम्रोसँग चलाउने। यसमा यस्तो पानी निस्किन्छ। अब मैले ग्यासको हिट अफ गरेँ। अब यसमा भएको पानीलाई रिमुभ गर्ने। सबै सामानहरू रेडी पारिसकेको छु। यो सफा गरेर बोइल गरेर पखालेर लिकेको च्याउ अनि सानसानो दुईटा आलुलाई पनि तासेर लिकेको छु। सेतो आलु हो यो, पानीमा भिजाएको छु। मसलाहरूमा यसमा छ लसुन, अदुवा र टिमुर पिनेर बनाएको पेस्ट, अनि यो गरम मसला, अनि यो जिरा धनियाँ पाउडर, यो नुन अनि यो बेसार। त्यसै गरेर यसमा राख्नलाई मसिनो गरेर टमाटर पनि लिकेको छु। अनि यसमा छ सानो सानो साइजको दुईटा प्याजलाई मसिनो गरेर काटेर लिकेको छु। अनि 3-4वटा हरियो खुर्सानी छ। यो खुर्सानी खासै पिरो छैन, त्यही भएर मैले 4-5वटै लिकेको छु। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारले लिनुहोला। सबै सामग्रीहरू रेडी पारिसकेपछि मैले ग्यासको हिट अन गरेर कराही बसालेँ। तेल राखेँ थोरै। तेल मजाले तातिसकेको छ धुवाँ आउने गरेर। अब यसमा मैले थोरै मेथीका दानाहरू फुराएँ। मेथी फुरेर यतिको रातो रातो भइसकेको छ। अब यसमा मैले थोरै जिरा फुराएँ। यसलाई फुराएपछि मैले यसमा एउटा सुकेको खुर्सानी राखेको छु, बिचमा अलिअलि भाजेर।
अब हामीले यसमा अघि काटेर राखेको प्याज र खुर्सानीलाई राख्ने अनि राम्रोसँग चलाएर मिक्स गर्ने।
प्याजलाई राम्रोसँग चलाएर एकैछिन फ्राई हुन दिने।
प्याज फ्राई गरेर हल्का रातो रातो भइसकेपछि काटेर राखेको आलुलाई राख्ने अनि यसलाई पनि राम्रोसँग चलाएर एकैछिन फ्राई हुन दिने। आलुलाई चलाएर एकैछिन फ्राई गरिसकेपछि यत्तिको भएको छ। अब यसमा अघि पिनेर राखेको लसुन, अदुवा र टिमुरको छोपलाई राख्ने। लसुन, अदुवा र टिमुरको छोपलाई एकैछिन चलाएर फ्राई गरिसकेपछि अब अघि बोइल गरेर राखेको च्याउलाई राख्ने। थोरै थोरै गरेर सबै च्याउलाई राखेँ। अब राम्रोसँग चलाएर मिक्स गर्ने। यति बेला चाहिँ हजुरहरूले ग्यासको हिटलाई मिडियम टु लोमा राखेर केही बेर चलाउँदै छोड्दै चलाउँदै छोड्दै गरेर च्याउलाई फ्राई गर्नुपर्छ। अब 2 मिनट जति ढक्कन लगाएर छोपेर पकाउने अनि बिचमा चाहिँ एकचोटि चलाउनुपर्छ, फेरि डढ्छ नि त।
2 मिनट भइसकेको छ। मैले यो बिर्कोलाई खोलेँ अनि राम्रोसँग चलाएर देखाएको छु। अब भने यो अलिअलि फ्राई भइसकेको छ च्याउ। यसमा अब मसलाहरू राख्ने। आलु हेरौँ त, हाफ पाकेको छ। अब यसमा नुन, बेसार, मसला सबै थोक राखेँ। यसलाई चलाएर मिक्स गर्ने, एकैछिन फ्राई गर्ने।
यसमा मैले पानी एक थोपा पनि राखेको छैन, त्यसैले डढ्ने सम्भावना हुन्छ। त्यसैले मिडियम टु लो हिटमा नै पकाउनु पर्छ। राम्रोसँग चलाइसकेपछि अब फेरि एकचोटि छोपेर पकाउने।
ढक्कन लगाएर एकैछिन छोपेर
1 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई चलाएर देखाएको छु। यो राम्रोसँग फ्राई भइसकेको छ। आलु पनि मजाले पाकिसकेको छ अनि मसलाहरू पनि मजाले पाकिसकेको छ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने अनि बिचमा खाली ठाउँ गरेर मैले मसिनो गरेर काटेको टमाटरलाई राखेँ। टमाटरलाई यसो मिलाए झैँ गरेँ अनि थोरै पानी पनि राखेँ।
यसरी पानी राख्दाखेरि यो डढ्न दिँदैन अनि यो च्याउ पनि अलिक मजाले पाक्नुपर्छ नि त। अनि वरिपरि फेरि त्यही च्याउले नै छोपिदिए। 5 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई देखाएको छु। अब भने यो लतक्क भएर पाकिसकेको छ। अब राम्रोसँग चलाएर मिक्स गर्ने। यो रातो च्याउ हल्का खसरो खसरो टाइपको हुन्छ, खाँदाखेरि फ्यासफ्यासी हुन्छ, खासै मिठो त हुँदैन, तैपनि हेल्थको लागि एकदमै राम्रो हुन्छ। हजुरहरूले अवश्य पनि पाएको बेलामा बनाएर खानुहोला। अब भने पाकिसकेको छ, मैले ग्यासको हिट अफ गरेँ। हजुरहरूलाई आज बनाएको रातो च्याउको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यो च्याउ हजुरहरूले खानासँग, रोटीसँग अथवा चिउरा भुजासँग पनि खान सक्नुहुनेछ। Thank you for watching. Have a good day. Bye bye.